अक्षता। काठमाडौँली मौसम लुक लुक र थुरथुर काम्ने स्वभावको भए पनि मनस्विद डाक्टर शब्दाङ्गद याक्थुम्बाको निजी क्लिनिकको डिलक्स क्याबिन न्यानो र आरामदायी थियो। डाक्टर शब्दाङ्गद मृदुभाषी थियो। उसको हँसिलो मुहारमा विनम्रताको भाव झल्किन्थ्यो। त्यो मुहार पहिलो झमटमै तथागत स्वप्नदर्शीलाई सादगीपूर्ण लाग्यो, निष्कपट एवं निश्चल। बडो धैर्यपूर्वक डाक्टर शब्दाङ्गद उसका कुराहरू सुन्दै थियो। आफ्नो नोट प्याडमा सिसा कलमले ख्यास ख्यास लेखी पनि रहेको थियो। स्वप्नदर्शी स्वाभाविक लवजमा शान्त मुद्रामा आफूसित विगत केही दिन यता आइपरेका अस्वाभाविक घटना विशेष उप बोलिरहेको थियो। आत्मविश्वासले ओतप्रोत उसको शालीन आवाज एक नाचले कुनै उतार चढाव बिना, अवरोध बिना क्याबिनमा उच्चारण भइरहेको थियो। मलाई जहाँसम्म लाग्छ यो एक अविश्वसनीय अनि विडम्बनापूर्ण घटना हो। लिफ्टदेखि फ्ल्याटसम्म पुग्दा म के कुरामा विश्वस्त भइसकेका थिएँ भने कोही मानिस मसितै छ। ऐनामा मैले स्पष्ट कुनै आकृति नदेखे पनि त्यहाँ मेरो ढाड पछाडि कोही न कोही मान्छे जरुर थियो, जसले मेरो सम्पूर्ण गतिविधिलाई ध्यानपूर्वक अवलोकन गरिरहेको होस्। म केही बुझ्न सकिरहेको थिएन। प्रथम पटक मलाई आफ्नो इन्द्रियमाथि शङ्का उब्जेको थियो। त्यसपछि सासको विश्राम लिन तथागत स्वप्नदर्शी केही बेर मौन रह्यो। गम्भीरतापूर्वक सुनिरहेको डाक्टर शब्दाङ्गद याक्थुम्बा केही चलमलायो। पेन्सिलले प्याडमा खस्याक खुसरुक नोट लेख्दै गर्दा पेन्सिलको टुप्पो प्यात्त भाँचियो। सार्पनरको दुलोमा पेन्सिल घुसार्दै टुप्पो तास्न थाल्यो। सार्पनरको दुलोमा बटारिँदै घुम्न गरेको सिसा कलम र डाक्टर शब्दाङ्गदको हातलाई हेर्दै स्वप्नदर्शीले आफ्नो कुरा जारी राख्यो। बाथरुममा जानुअघि म केही बेर आराम कुर्सीमा आँखा चिम्लिकन बसेँ। यस्तो म प्राय गर्ने गर्छु, मानसिक थकानबाट मुक्त हुन। तपाईँलाई थाहा छँदैछ कि सहरमा मानिसहरूले शारीरिकभन्दा मानसिक थकानको भारी बढी बोक्नुपर्छ। गाउँमा शारीरिक रोगीहरू बस्छन्, सहरमा चाहिँ मानसिक रोगी। एक प्रकारले भन्ने हो भने सहर मानसिक रोगीहरूले भरिएको छ। खैर, आराम कुर्सीमा म ध्यानस्थ थिएँ। यो एक प्रकारको रिल्याक्सेसन मेडिटेसन हो। शरीरलाई तपाईँ निर्भार छोडिदिनुहुन्छ र मस्तिष्कलाई निर्विचार निर्द्वन्द्व अवस्थामा पुर्याउनुहुन्छ। यो एक किसिमको सेल्फ हिप्नोटिजमको अभ्यास हो। तर त्यो साँझ म ध्यान चक्रको मध्यबिन्दुसम्म पुग्नै सकिनँ। निर्विचार चक्रको सतहलाई बाइपास गरी भित्र प्रवेश गर्न सकिनँ। आत्मसम्मोहनको विमोह चक्रलाई मैले ब्रेक गर्न सकिनँ। Something was disturbing my mind. Something or somebody? Doctor शब्दाङ्गदले बिचैमा सोध्यो। तथागत स्वप्नदर्शीले शून्यलाई हेर्दै बोल्यो, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ मस्तिष्कको कोड एन्ड कन्डक्टलाई सहज किसिमको डिसाइफर गर्न असफल होइदिनुहुन्छ। त्यसबेला ह्युमन इन्स्टिङ्क्टले कुनै काम गर्दैन। तपाईँको इन्टेलेक्ट त झनै प्रयोजनविहीन होइदिने गर्छ। त्यस्तो बखत इन्ट्युसनले आफ्नो काम गर्छ। डाक्टर शब्दाङ्गदले प्याडमा केही लेख्नै लागेको थियो। पेन्सिलको टुप्पा फेरि भाँचियो। सानो पेन बास्केटबाट पिङ्क पेन निकालेर लेख्न थाल्यो। केही शब्द नेपालीमा, केही अङ्ग्रेजीमा। ध्यान चक्र, निर्विचार चक्र, विमोह चक्र, human mind and its functional tools, instinct, intellect, intuition, self hypnotism. Doctor शब्दाङ्गदले घोप्टो परी नोट प्याडमा लेख्युन्जेल तथागतले उसैलाई हेरिरह्यो। डाक्टरले लेखेको पिङ्क अक्षरहरू शब्दहरू उसलाई सुन्दर लागे। पिङ्क अक्षर शब्दहरूबाट उसले आफूलाई हटायो, यताउति हेर्न थाल्यो। प्रातःकालको काँचो घाम डाक्टरको ढाड पछाडि रहेको झ्यालबाट कोठामा छिरेको थियो। घाम किरणको स्याचुरेटेड रेसा जस्ता लामा लामा धर्साहरू टेबलमा आई स्थिर रहेको तपाईँ देख्न सक्नुहुन्थ्यो। भित्तामा उसको दृष्टि पुग्यो। त्यहाँ एडलर, युङ र फ्रायडलाई फ्रेमभित्र झुन्डिएको देख्यो। भनेपछि कोठामा हामी जम्मा 5 जना रहेछौँ, उसले सोच्यो। Living or dead? Doctor शब्दाङ्गदको आवाज उसको कानमा गुन्ज्यो। इन्ट्युसनले आफ्नो काम गर्दै गरोस्, हामी चाहिँ कफी खाउँ, कसो? What do you say? That's a good idea, तथागतले भन्यो। तर म कफी खाँदिनँ, मलाई हाफ मग जडीबुटीको चिया भए पुग्छ। जडीबुटीको चिया, त्यो पनि हाफ मग। त्यसैमा ढोका उघ्रियो। क्याबिनमा अब 5 होइन 6 जना भए। Living or dead? युवती स्मार्टफोन झैँ स्मार्ट र स्लिम थिए। उसले ट्रे समातेकी थिए। ट्रेमा एक कप कफी र हाफ मग जडीबुटीको चिया थियो। मगहरूलाई युवतीले दुई पुरुषहरूका आफ्ना स्पेसमा राखिदिए। डाक्टरले कफी पिउने कुरा गर्दा उसले जडीबुटीको चिया पिउने कुरा गर्नु र लगत्तै युवती तत्तत पेय पदार्थले क्याबिनमा देखा पर्नु बीचको तालमेल तथागतलाई गजबको लाग्यो। उक्त तालमेललाई ह्युमन इन्स्टिङ्क्ट एन्ड इन्टेलेक्टले कदापि डिकोड गर्दैन। उसले सोच्यो, यसलाई त केवल इन्ट्युसनले मात्र सम्बोधन गर्न सक्छ। Meet my girlfriend अक्षता कुँवर। डाक्टर शब्दाङ्गदले तथागतको ध्यान अपहरण गर्यो। अक्षता कुँवरको अनुहार ओभल आकारको थियो, अन्डाको जस्तो। अनुहारको रङ मिलान कुन्देराको फ्याबर एन्ड फ्याबर प्रकाशन संस्थाले निकाल्ने अधिकांश किताबहरूको कभर चाहिँ सफा, श्वेत र सफेद, तपाईँ जे भन्नुहोस् थियो। शरीरको बुनट अघि नै स्मार्टफोनसित तुलना गरि नै सकेको छ। उसको शरीरको सौन्दर्यलाई अझ विस्तारपूर्वक वर्णन गर्ने यदि तपाईँको मनसुवा छ भने तपाईँ एक थप एडिसनल मेटाफोर प्रयोग गर्न सक्नुहुन्छ। डाक्टर शब्दाङ्गदकी गर्लफ्रेन्डको सर्वाङ्ग शरीर मिर्जा गालिबले मयखानामा देख्ने साकीले समातेको अरबी सुराई समान थियो। समग्रमा भन्नुपर्दा a complete package of beauty. तथागततर्फ इसारा गर्दै डाक्टरले अक्षतासित भन्यो, meet my client mister Tathagat Swapnadarshi. Complete package of ब्युटीले बडो शिष्टतापूर्वक दुवै हात जोडी तथागतलाई नमस्कार गरे। तथागतले पनि दुवै हात जोडी निजलाई नमस्कार गर्यो। अक्षता, तपाईँहरूले कफी र जडीबुटी चियाका कुरा गर्नु र मैले तिनलाई ल्याउनु बीचको तालमेलले तपाईँ जिज्ञासु हुनुभयो है। यो तालमेल पूर्व नियोजित थिएन। उहाँ युगौँ पश्चात आज तपाईँसित बसी कफी खाइरहनु भएको छ। शब्दाङ्गद, Yes, she is right. अक्षता, तपाईँहरूबीच भएको संवादको मैले टेलिसाइकिक सन्देश पाएँ र कफी र जडीबुटी चिया ल्याएँ। Tathagat, you mean telepathy? Akshata, no, not at all. Telepathy पुरानो प्राचीन पद्धति भइसक्यो। I am simply talking about telepsychic dynamics. तपाईँले डाक्टर जोसेफ मर्फीद्वारा मानवीय अवचेतनामाथि लेखिएका किताबहरू पढ्नु भएको छैन? तथागत, मानव मस्तिष्कको पुरातात्विक अन्वेषण गर्ने स्कलरहरूको कुरा सुन्न मलाई मनपर्छ, तर म किताबहरू भने पढ्दिनँ। अक्षता, that's very nice of you. कति सुन्दर कुरा। किताब धेरै पढ्ने मानिसहरू वास्तवमा धेरै हिसाब किताब गर्छन्। मिस्टर स्वप्नदर्शी, अघि तपाईँले मानसिक रोगीहरूबारे छोटो टिप्पणी गर्नुभएको थियो, त्यसमा म एउटा वाक्य थप्न चाहन्छु। म भन्छु, सबैभन्दा डरलाग्दा खतरनाक मानसिक रोगीहरू त बरु तथाकथित पोलिटिसियन्स एन्ड धर्मगुरुहरू हुन्, जसको उपचार नर्कमा मात्र सम्भव छ। कफी ब्रेक सकियो। अक्षता कुँवरले मगहरूलाई किस्तीमा राखी त्यसपछि क्याबिनबाट विलुप्त भई। डाक्टर शब्दाङ्गदले सोध्यो, आराम कुर्सीमा त्यसपछि के भयो? डाक्टरको प्रश्निल जिज्ञासालाई शान्त पार्ने उद्देश्यका साथ तथागत स्वप्नदर्शी बोल्न थाल्यो। आत्मसम्मोहनको प्रयास असफल भइसकेको थियो। म असहाय भएँ। निर्विचारको मानसिक अवस्था सुरु नै नभई भत्ताभुङ्ग, छिन्न भिन्न र ध्वस्त भइसकेको थियो। म चुपचाप टोलाउन थालेँ। त्यसै बखत बेडको कुर्सी पछाडि मेरो कुममा कसैले आफ्नो चिउँडो बिसाए झैँ लाग्यो। गालामा आफ्नो गाला जोडे झैँ लाग्यो। लामो लामो सास जो सम्भोगको उत्कर्षमा ओठबाट निस्कन्छ त्यो मेरो घाँटीमा फेरे झैँ लाग्यो। यो अवस्था कति लामो रह्यो? लामो रहेन, यस्तै करिब 30 सेकेन्ड। त्यो 30 सेकेन्ड तपाईँलाई 30 मिनट झैँ लामो त लागेन? 30 सेकेन्ड त आखिर 30 सेकेन्ड नै हुने हो। 30 सेकेन्ड तन्किएर 30 मिनट त कसरी हुन सक्थ्यो र? आफ्नो शरीर तपाईँलाई गरुङ्गो भारी त लागेन? कसैले तपाईँलाई अठ्याए झैँ पो लाग्यो कि? सास फेर्न अवरोध भए जस्तो त भएन? भएन, म पूर्ण रूपमा जागराम थिएँ, होस हवासमै थिएँ। मलाई तपाईँले अनुमान गरे जस्तो ऐँठन भएको थिएन। मांसपेशी सङ्कुचनको मिजरेबल प्रोसेसको मैले कुनै आभास पाइनँ। मेरो नाडी र मुटुको धड्कन औसत थियो। कसैले घाँटीमा थिचेर श्वास प्रश्वासलाई अवरोध गरे जस्तो थिएन र नसामा रक्त सञ्चार प्रवाहको कमीले उब्जाउने शारीरिक अकुसमुकुस गुम्फन र औडा केही भएको थिएन। भिजन पनि क्लियर थियो, कुनै चक्षु दोष थिएन। कुनै चक्षु दोष नभएको कुरा बताएपछि तथागत स्वप्नदर्शी चुप लाग्यो। डाक्टर शब्दाङ्गदले नोटप्याडमा केही लेख्यो, तिनलाई काट्यो, फेरि केही स्क्र्याच गर्यो, तिनलाई पनि पिङ्क पेनले काटकुट गरेपछि निधार खुम्च्याउँदै भन्यो, त्यसो भए तथागतजी, मलाई एउटा कुरा भन्नुहोस्, यसो सम्झने प्रयास गर्नुहोस् त, त्यस्ता कुनै कुरा छन् जसबाट तपाईँ मुक्त हुन सक्नुभएको छैन? त्यस्तो कुनै अप्रिय घटना जुन तपाईँको जीवनमा घटेको थियो, जुन तपाईँलाई लाग्छ कि नघटेको भए हुन्थ्यो? Please feel very comfortable to speak, याद गर्नुहोस् त। तथागतले डाक्टरको आँखामा हेऱ्यो। तथागतको हेराइमा ज्यादै अपरिचित एवं अज्ञात भाव थियो। उसको हेराइमा डाक्टरलाई लाग्यो एक प्रकारको अस्पष्ट व्याकुलता लगायत निर्वैयक्तिक संवेदना थियो। यस्तो लाग्यो ऊ डाक्टरलाई नभई डाक्टरको आँखा पारी उभिएको कुनै अदृश्य, अमूर्त अथवा वैदेहिक वस्तुलाई दृष्टिगोचर गरिरहेको छ। उसको मुखबाट शब्दका केही पोटिला दानाहरू यसरी झरे, चिल्ड्रेन अफ प्याराडाइज।
डाक्टर शब्दाङ्गद याक्थुम्बाले शब्दका दानालाई टिप्दै नोटप्याडमा लेख्यो, चिल्ड्रेन अफ प्याराडाइज। प्याराडाइजमा जेड अक्षर परेकोले शब्द त्रुटिपूर्ण भयो। जेडलाई एसले रिप्लेस गरी हिज्जे मिलायो, चिल्ड्रेन अफ प्याराडाइज। अकस्मात केही याद आए झैँ गरी भन्यो, यदि म गलत छैन भने मलाई लाग्छ तपाईँले चिल्ड्रेन अफ हेभनको कुरा गर्नुभएको हो। इरानी निर्देशक माजिद माजिदीको फिल्म। Am I right? तपाईँ गलत हुनुहुन्छ, तथागतले भन्यो। You are absolutely wrong. म इरानी फिल्म नै हेर्दिनँ। Let alone Majid. Who? Majidi, डाक्टरले थप्यो। अनि कसको फिल्म हेर्नुहुन्छ त उसो भए? मैले हेर्ने भनेको केवल इङमार बर्गम्यानको फिल्म हो। त्यो साँझ सुत्नु अघि बर्गम्यानको क्राइज एन्ड विस्पर्स हेर्ने मुड थियो, तर आँखा लागिहाल्यो। त्यसो भए तपाईँले चिल्ड्रेन अफ हेभनको कुरा गर्नुभएको होइन? होइन त। होइन, मैले चिल्ड्रेन अफ प्याराडाइज भनेको हुँ। आफ्नो कुरालाई जारी राख्दै स्वप्नदर्शीले अझै केही भन्नै लागेको थियो, तर पर्खनुहोस् है त एकछिन भन्दै डाक्टर शब्दाङ्गद याक्थुम्बाले इन्टरनेट खोल्यो। गुगलमा चिल्ड्रेन अफ प्याराडाइज खोज्यो। त्यहाँ यस्तो देखियो, Children of Paradise, a French film released in 1945. It is a lavish costume drama set in the last century and shot during the German occupation of France during World War II. It is astonishing that the film could be made at all, considering the difficulties it had to face. The sets sometimes had to be moved between the two cities. Its designer and composer were Jews who were sought out by the Nazis and who worked from hiding. The film was directed by Carné, who was the leading French director of the decade. And to make this ambitious costume film during wartime required a reckless courage for which he is admired to this day. आफूले पढी सिद्ध्याएपछि डाक्टर शब्दाङ्गले ल्यापटपको स्क्रिन तथागततर्फ फर्काइदियो। उसले पनि चिल्ड्रेन अफ प्याराडाइजको गुगल इन्ट्री पढ्यो। फिस्सा हाँस्यो। धारमा झुन्डिएका कपालका मुठाहरूमध्ये एउटालाई खेलाउँदै प्लेफुल मुद्रा भयो। यो चिल्ड्रेन अफ प्याराडाइजसित मेरो चिल्ड्रेन अफ प्याराडाइजको कुनै सम्बन्ध छैन। गोरु बेचेको साइनो छैन। उसो भए तपाईँको चिल्ड्रेन अफ प्याराडाइज आखिर हो चाहिँ के? सुन्न चाहनुहुन्छ? डाक्टर शब्दाङ्गदले ल्यापटप बन्द गर्दै सुन्न चाहन्छु भन्यो। चिल्ड्रेन अफ प्याराडाइज जुन घटनाबारे म आज उल्लेख गर्दैछु त्यो दोस्रो सहस्राब्दीको पहिलो दिन घटित भएको थियो, अथवा तपाईँ दुर्गति पनि भन्न सक्नुहुन्छ। 2000 January 1st, the very first day of a new millennium. त्यो दिनलाई मैले छनौट गरेको थिएँ। त्यही दिनलाई चाहिँ मैले किन रोजेको थिएँ त? यसको पछाडि केही उल्लेखनीय कारणहरू थिए। पहिलो कारण त्यो दिन अर्थात् जनवरी 1 मेरो जन्मदिन। दोस्रो कारण त्यो 150 वर्षपछि होइन, पुरै 1000 वर्षपछि देखा परेको प्रतीक्षा गरेको चिर प्रतीक्षित लगन थियो। अनि तेस्रो कारण त्यो नयाँ समयको युगको पहिलो बिहानी थियो। आफ्नो पहिलो एकल फोटो प्रदर्शनीका निम्ति मैले बच्चाहरूको फोटो खिचेको थिएँ र बच्चाहरू भनेका मनुष्यले प्राप्त गरेको आयुको स्वर्णिम बिहानी हुन्। फोटो प्रदर्शनीको निम्ति मैले 36वटा तस्बिरहरू तयार पारेको थिएँ। 36 अर्थात् 3 दर्जन बच्चाहरूको एक एकवटा फोटा। ती सब बच्चा 5 देखि 7 वर्ष उमेर समूहका हुँदा हुन्। ती बच्चाका फोटा खिच्नु अघि मैले सुरुमा फोटालाई दिइने शीर्षकहरूमाथि प्रशस्त गृह कार्य गरेको थिएँ। यो मेरो काम गर्ने शैली हो। यस्तै तरिका प्रोफेसनल फोटोग्राफीमा पनि लागू त हुँदैन, तर मेरो काम गर्ने तरिका पनि यस्तै छ। फेरि म पेसेवर फोटोग्राफर पनि त होइन नि। तपाईँ मलाई शौकिन फोटोग्राफर भन्न सक्नुहुन्छ। फोटो खिच्नु मेरो सोख मात्र हो, तर सोख शोकको जननी पनि हो। किन निधार खुम्च्याउनु भएको? विश्वास लागेन र? नपत्याए मेरो कुरा सुन्दै जानुहोस्, म फेरि दोहोऱ्याउन चाहन्छु। शोक शोकको जननी हो। पहिले नै शीर्षकहरूबारे सोच्नु मलाई आनन्द लाग्छ। तपाईँ मसित तर्क गर्नुहोला कि पहिले त कुनै वस्तु, प्रडक्ट या तपाईँ जे भन्नुहोस् पो हुन्छ, त्यसपछि मात्र वस्तुको नाम आउँछ अनि शीर्षक। उदाहरणको निम्ति पहिले बच्चा जन्माउनुपर्छ, त्यसपछि मात्र बच्चाको टाइटल अर्थात् नामको बारे सोच्न सकिन्छ। मेरो कुरा सुनि तपाईँ हाँस्नु पो भयो। मान्छेको नाम भनेको टाइटल नै त हो नि। थर या जात भनेको सब टाइटल, टाइटल शब्दाङ्गद, सब टाइटल याक्थुम्बा, टाइटल अक्षता, सब टाइटल कुँवर। र तपाईँलाई थाहा छँदैछ यो संसारमा त्यस्ता मानिसहरूको सङ्ख्या पनि अचाक्ली छ जो बच्चा जन्मनु अघि नै बच्चाका टाइटलहरूबारे सोच्ने गर्छन्। म सायद तिनै मनुष्यहरूको जमातमा पर्छु। तसर्थ फोटाहरूको मैले पहिले शीर्षकहरू क्रिएट गरेँ। Frozen smile, other side of darkness, a child gone wild, A Walking Dream, Unwhispered Secrets, Divine Childhood, A Child of Forgotten Times. आजकल म दोस्रो फोटो प्रदर्शनीको योजनामा छु। धुवाँहरूको फोटो खिच्दैछु। तपाईँलाई म अवश्य पनि निमन्त्रणा कार्ड पठाउँला। गर्लफ्रेन्ड अक्षता कुँवरसित जरुर पधार्नुहोला। धुवाँका शीर्षकहरूको लिस्ट मैले पहिल्यै बनाइसकेको छु। यसपालिका शीर्षक चाहिँ नेपालीमा छन्। खैर, बच्चाहरूकै कुरा गरौँ। मैले छनौट गरेका ती 3 दर्जन बच्चाहरूमध्ये लिङ्गको बाँडफाँड अनुसार हाफ बच्चा र हाफ बच्ची थिए। बडो मेहनतपूर्वक आफ्नो शीर्षक अनुरूप मैले ती बच्चाहरूको तस्बिर खिचेँ। टाइटल अनुसारका बच्चाहरू खोज्न कुनै गाह्रो भएन। ती बच्चा टाइटलसित म्याच पनि गरे, तर खर्पनकी बच्ची खोज्न मलाई आकाशको फल आँखा तरी मर जस्तो भइदियो। Almost impossible. फोटोको title A Child of Forgotten Times theme अनुसारको खर्पनकी बच्ची खोज्न म सहरका अँधेरा भुटा गल्लीहरूतिर धेरै काल भतारिँदै थिएँ। एउटा प्राचीन गल्लीमा एक दिन मैले खोजे अनुसारकै खर्पनकी बच्ची फेला पारेँ। डिफ्रेन्ट एङ्गलबाट प्रशस्त फोटो खिचेँ। बच्चीलाई क्याडबरी चक्लेट दिएँ। अरू सबै फोटाहरूलाई नष्ट गरे पनि त्यो खर्पनमा बसेकी बच्चीको फोटोलाई मैले सम्हालिराखेको थिएँ। केही दिन अघिसम्म पनि त्यो फोटो मेरो कोठाको भित्तामा झुन्डिएको थियो। खैर, एक हप्ते प्रदर्शनीको ओपनिङ डेमा फोटोका सबै बच्चाहरू आफ्ना अभिभावकसित आए। ती सबै बच्चाहरूलाई एक एक थान ट्युलिपको फुल दिएँ। आफ्नो फोटो टाँसिएको भित्तामुनि उनीहरूलाई उभ्याएर फोटो खिचेँ। ट्युलिप समाति उभिएका बच्चाहरू अद्भुत देखिए। मेरो कामको प्रशंसा गरियो। त्यसपछि सुरु भयो अप्रिय घटनाको सिलसिला। ती बच्चाहरू पालै पालो मर्न थाले, बिना कुनै दुर्घटना, बिना कुनै रोग। सर्वप्रथम जुन बच्ची फ्रोजन स्माइलमा चित्राङ्कित थिए, त्यो बच्चाको मृतदेह फेला पर्यो जनवरी 2 को बिहान। फ्रोजन स्माइलकी बच्चीलाई किचनको रेफ्रिजरेटर छेउै ट्युलिपको फुलसितै फ्रोजन अवस्थामा पाइएको थियो, कम्प्लिटली डेड। केही बच्चा स्कुलको पिङमा मृत फेला परे, केही बच्चा क्लासरुममा, टोयलेटमा, बगैँचामा अनि केही बच्चा स्कुल बसको अन्तिम सिटमा, केही बच्चा घरको बारदलीमा, केही करेसाबारीमा, कुनै बच्चा लिफ्टमा त कुनै सिनेमा हलको बाल्कनीमा ड्याडी र मम्मीसित फिल्म हेर्दा हेर्दै, कुनै बच्चा घरको स्टोर रुममा भने कुनै अपार्टमेन्टको बेसमेन्टमा। ती सबको हातमा भने ट्युलिपका फुल थिए। यदि हातमा थिएन भने सब वरपर कतै न कतै त्यो सेतो फुल अवश्य पनि भेटिन्थ्यो। फोटो प्रदर्शनी अवधिको 7 दिनभित्र ती सब बच्चाहरू नष्ट भए। मृत फेला परेका ती कुनै पनि बच्चाको शरीरमा कुनै सानो स्क्रैच समेत थिएन। के त्यो घटना केवल एक भवितव्य मात्र थियो? त्यो दुखान्त एवं अप्रिय घटनाको एकमात्र जिम्मेवार व्यक्ति म थिइनँ र? फोटो काण्ड भनेर पनि चिनिने त्यत्रो ठुलो भयानक ट्रेजेडीको क्रूर भिलेन म नै थिइनँ र? ती निर्दोष बच्चाहरूको हत्यारा म थिएँ, तर कानुनले मलाई पक्राउ गर्ने ठोस आधार केही थिएन। यसैको मलाई ठुलो अफसोस भयो। म चाहन्थेँ म जेलमा सडी सडी मरौँ, मेरो लासलाई गिद्ध र ब्वाँसाहरूले चिथरी चिथरी खाउन्, मेरो हड्डीलाई कुकुरहरूले खाउन्, मेरा आत्मामा स्याउ स्याउ ती किराहरू परुन्, मेरो आत्मामा पिप झमुन्। अदालतले मलाई 32 बच्चाहरूको कोल्ड ब्लडेड मर्डर अभियोगमा 36 पटक फाँसीमा झुन्ड्याउने सजाय दियोस्। त्यो घटनालाई मैले केवल भवितव्य या अस्तित्वको क्रूर प्रारब्ध भनी मान्न सकिनँ। अस्तित्व यति क्रूर र घटिया कसरी हुन सक्छ? पश्चातापको आगोलाई शान्त पार्न 7 वर्ष पुस्तकालयभित्र बिताएँ। किताबका शब्द अक्षरहरूमा भस्म भएँ। अरू 5 वर्ष मानसरोवरदेखि हरिद्वारसम्म भट्केँ। वाराणसीका सन्यासी घाटहरूमा अघोर मौन योग साधना गरेँ। त्यो घटनालाई मैले आफ्नो आत्माको चिहानमा सदा सदाका निम्ति गाडिसकेको थिएँ, तर आज तपाईँले याद गर्नुहोस् त भनी मलाई पुनः त्यो घटनाको लासलाई आफ्नो आत्माको कब्रस्तानबाट उत्खनन गर्न बाध्य पार्नुभयो। It hurts doctor, it hurts my conscience. त्यो फोटो प्रदर्शनीको नाम चिल्ड्रेन अफ प्याराडाइज थियो। एकालाप शैलीको लामो गुनगुनको अन्ततः अन्त्य भयो। यहाँ मैले गुनगुन शब्द किन प्रयोग गरेँ? गुनगुन शब्दको सट्टा वर्णन, विवरण या व्याख्या भन्नु उपयुक्त हुने कुरा। तपाईँलाई लाग्न सक्छ सायद ती शब्दले तथागत स्वप्नदर्शीले एक्सप्रेस गर्न खोजेको आशयलाई अभिव्यक्त गर्न सक्दछन्। अब बादका ती वो अक्षरबाट सुरु हुने वर्णन, विवरण, व्याख्या अप्सनल शब्दहरूको सट्टा मैले गुनगुन शब्द प्रयोग गर्नुको पछाडि एउटा कारण छ। त्यो के भने तथागत स्वप्नदर्शी बोलिरहँदा त्यो चाहे शीर्षकबारे उसका धारणाहरू हुन्, बच्चाहरूको फोटोसुटको प्रसङ्ग थियो, अपराध बोधको भावना किन नहोस्, यस्तो लाग्थ्यो ऊ ती सब कुरा कसैलाई सुनाउने प्रयोजनले नभई केवल आत्मसान्त्वनाका निम्ति मात्र बोलिरहेको छ। केही कुरा भन्नु र बोल्नु बीचको तात्विक अन्तरबारे मलाई लाग्छ तपाईँमा राम्रो समझ छ। जब तपाईँ केही कुरा भन्नुहुन्छ त्यसलाई सुन्ने या ग्रहण गर्ने श्रावक वा लिसनर अवश्य हुनैपर्छ, तर जब केही बोलिन्छ तपाईँको सामु कोही हुनैपर्छ भन्ने जरुरी छैन।
तपाईँको गुनगुनलाई प्रेमिका वा प्रेमीले सुनोस् वा नसुनोस्, तपाईँको मित्रले सुनोस् या नसुनोस्, तपाईँको खोपीको आदिवासी ईश्वरले सुनोस् या नसुनोस्, छु मतलब। त्यो गुनगुन त तपाईँको आत्माको बोली हो। तथागत स्वप्नदर्शीको आत्माको बोली समाप्ति भएपछि एउटा लामो मौनता डिलक्स क्याबिनको वालपेपरयुक्त भित्तामा, पङ्खा नझुन्डिएको सिलिङमा, झ्यालका खापाहरूमा अनि टेबलमा तक्राक टुक्रुक बस्यो। तथागतले आँखा चिम्ल्यो। उसलाई आफ्नो घाँटी सुक्खा भयो जस्तो लाग्यो। अकस्मात उसलाई तिर्खा लाग्यो। चिसो जलले घाँटी सिँच्न मन लाग्यो। ड्राई आत्मालाई चिसो जलले भिजाउन मन लाग्यो। यस्तैमा क्याबिनभित्र डाक्टर शब्दाङ्गद याक्थुम्बाकी गर्लफ्रेन्ड सुश्री अक्षता कुँवर देखा परे। उसको हातमा किस्ती थियो, जस्तो कि तपाईँले पहिले अनुमान गरिसक्नुभएको छ। किस्तीमा लाम्चिएको पारदर्शी काँचको गिलास थियो। गिलासभित्र के थियो तपाईँलाई थाहा छँदैछ। चिसो जल लिनुहोस्, अक्षताले भने। तपाईँले तपाईँको ड्राई आत्मालाई भिजाउनेछ। तथागत स्वप्नदर्शीले आँखा उघार्यो। चिसो जल पियो। जल पिएर ऊ निन्द्रालु भयो। घोप्टो परी टेबलमाथि ओछ्याएको आफ्नो एक जोर नाडीमाथि टाउको बिसायो र घपलक्क निदायो। शब्दाङ्गद, तिमीलाई क्लाइन्टको व्यथा कस्तो लाग्यो? अक्षता, यो त कुनै कल्पनामा आधारित सत्य कथा जस्तो लाग्यो। A true story based on imagination. कथा चाहिँ सत्य, तर कस्तो भन्दा कल्पनामा आधारित। कस्तो अनौठो। शब्दाङ्गद, कल्पना सत्य हुँदैन भनी तिमीलाई कसले भन्यो? अक्षता, कसैले मलाई किन भन्नु पर्यो? यो त एक आम धारणा हो। शब्दाङ्गद, आम धारणा चाहिँ सत्य नै हुन्छ भनी तिमीलाई कसले भन्यो? यस्तो बतासे बात तिमीलाई कुन बतासेले बतायो? अक्षता, यो त एक सर्वस्वीकृत शाश्वत मान्यता हो, जस्तो कि मार्क्सवादको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद, द्वन्द्वात्मक मौलिकवाद अनि कस्तो रे भन्दा ऐतिहासिक, जसको कारण कम्युनिस्टहरू द्वन्द्वमा विश्वास गर्छन्। द्वन्द्वको घरेलु समानार्थी शब्द भनेकै हिंसा हो। त्यसो त जुन दर्शनको आधार नै द्वन्द्वात्मक भौतिकवाद छ, त्यसको द्वन्द्व गर्नु कुन नौलो कुरा भएर? शब्दाङ्गद, द्वन्द्व पक्ष अङ्ग्रेजी शब्द डायलेक्टिकलको गलत नेपाली अनुवाद हो मैया। तिमी पनि भिडकै पछि किन लाग्यो कि? खै त्यो डिक्सनेरी ल्याऊ त। बुक सेल्फबाट अक्षताले अक्सफोर्ड डिक्सनेरी निकाली। त्यसलाई डाक्टरको जिम्मा लगाई। डाक्टरले डिक्सनेरीमा डायलेक्टिकको एन्ट्री खोज्यो। पेज नम्बर 331मा उक्त शब्द फेला पर्यो। शब्दलाई देखाउँदै डाक्टरले पढ्यो, dialectic also dialects Singh B philosophy. 1. Art of discovering and testing truth by decision and logical argument. 2. Criticism that deals with metaphysical contradiction and how to solve them. Dialectical adjective or relation to dialect, dialectical method. शब्दाङ्गद, देखिहाल्यो मैया, एउटा शब्दको गलत अनुवादले कति फरक पर्छ जिन्दगीमा। एक विश्वव्यापी दर्शनको सम्पूर्ण कन्सेप्ट एन्ड आइडिया एउटा शब्दको गलत अनुवादले गर्दा कस्तो अनर्थ भएको छ। खैर, तिमी के भन्दै थियौ रे? अक्षता, आम धारणा एक सर्वस्वीकृत शाश्वत मान्यता हो। शब्दाङ्गद, त्यो जगतमा सर्वस्वीकृत चिज केही छैन। शाश्वत जस्तो कुनै वस्तु, वाद, अवधारणा, मान्यता केही छैन। सुश्री अक्षता कुँवरले डाक्टरको हातबाट डिक्सनेरी लिई र त्यसलाई बुक सेल्फको साबिकै ठाउँमा राखिदिए। त्यसपछि उसको नजर भित्तामा गयो अड्यो। त्यहाँ एडलर, जुङ र फ्रायड थिए। चाँदीको फ्रेममा जतनका साथ झुन्ड्याएका ती फ्रेमिल पोर्ट्रेटलाई उसले पालै पालो क्रमैसँग नजिक गई अवलोकन गरी। ती ब्ल्याक एन्ड व्हाइट अनुहारमा छाएको रहस्यमय गाम्भीर्यभित्र पक्कै पनि कुनै दोष थियो। मनको रहस्यलाई चिरफार गर्ने ती क्लासिकल मानसविद अहिलेको समयमा कस्तो विश्वसनीय, वाञ्छनीय एवं स्वीकारयोग्य छन्। ती शास्त्रीय खोपडीभित्र सङ्गृहित अवधारणा, मान्यता जस्तो कि भर्खरै डाक्टरले भनेको छ, के शाश्वत छन्? छैनन्। सुश्री अक्षता कुँवरले यस्तै सोचे। यदि ती क्लासिकल मनोवेत्ताका क्लासिकल खोपडीमा सङ्गृहित अवधारणा, मान्यता शाश्वत छैन भने डाक्टर शब्दाङ्गद याक्थुम्बाले ती क्लासिकल ब्ल्याक एन्ड व्हाइट तस्बिरलाई चाँदीको फ्रेममा सजाइवरी किन भित्तामा झुन्डाइराखेको छ? तस्बिर होइन, बरु एक अस्तित्ववादी अब्सर्डिटी भित्तामा फ्रेम गरी झुन्डाएको नव यथार्थवादी बोधले सुश्री अक्षता कुँवरलाई झस्काइदियो। उसले ती तस्बिरहरूलाई भित्ताबाट पालै पालो निकाली। त्यसपछि रित्तो काँचको लाम्चिलो गिलाससहित ती तस्बिरलाई किस्तीमा कप्ट्याएर राखे।
त्यसपछि कतै पनि पलाकपुलुक नहेरी क्याबिनबाट बाहिरिएँ। डाक्टर शब्दाङ्गदले तथागत स्वप्नदर्शीलाई हेऱ्यो, जो निदाइरहेको प्रतीत हुन्थ्यो। टेबलमाथिको नाडीमा अडेसीको टाउकोलाई हलचल नै नगराई मिस्टर स्वप्नदर्शी बोलेको सुनियो। भोलिपल्ट मैले फ्रिज खोलेँ। पैसाको बन्डललाई म प्लास्टिकले बेरेर फ्रिजभित्र राख्ने गर्छु, डिप फ्रिजमा। मलाई लेन्सको नयाँ फिल्टर किन्नु थियो। आफूसित भएको पुरानो फिल्टरमा स्क्रैच भएकोले मलाई नयाँ खरिद पर्नु परेको थियो। बन्डलबाट हजारका 7वटा नयाँ चम्किला नोटहरू निकालेँ। फ्रिज बन्द गर्दा मेरो आँखा काठको सिगरेट केसमा गयो। मलाई झट्ट अकस्मात रातको सपना याद आयो। सपना कति डिस्कस्टिङ एन्ड सिङ्गुलर थियो भन्ने कुरा मैले तपाईँलाई भनि नै सकेको छु। सायद सपनामा कुप्रेको मिलेमतोमा रजस्वला शर्माले त्यही बट्टाबाट कालो चुरोट निकालेकी थिए र धुवाँ उडाउँदै ढोकाबाट अन्धकारमा अलप भएकी थिए। फ्रिजबाट मैले सिगरेट केसलाई हातमा लिएँ। बट्टा खोली हेरेँ। बट्टामा जम्मा 6 खिल्ली चुरोट मात्र थिए। एउटा ब्ल्याक ज्ञ गायब भएको थियो। मैले विश्वास गर्नै सकिनँ। मनमा एक किसिमको अज्ञात भयले क्रस मार्क गर्यो। झसङ्ग भइगएँ। अवाक र निशब्द म केही बेर टोलाउँदै ठिङरिङ उभिएँ। ब्ल्याक म्याजिकको स्वप्न लीलाले मेरो मस्तिष्कमा ग्रहण लागे झैँ भयो। कस्तो अपत्यारिलो र असम्भव। सिगरेट केसलाई त्यहीँ छाडी आफ्नो अनुहारको परिवर्तित भाव हेर्नु पर्यो भने ऊ ऐना सामु उभिन पुगेँ। आफ्नै मुहार मलाई कुनै अपरिचित मानिसको मृत अनुहार जस्तो लागेर आयो, अज्ञात र असम्पृक्त। आफ्नै अनुहार जब पराया लाग्छ त्यसबेला तपाईँले आजन्म जोगाएर सम्हालेर राखेको आफ्नो निजत्व या जसलाई मानिसहरू स्व अथवा आत्मब्रह्म भन्छन् त्यसबाट तपाईँ च्युत हुनुहुन्छ। मनुष्यको अनुहार केवल हाड, छाला, आँखा, कान, नाक, मुख, गाला इत्यादिबाट बनेको मांसपेशीय पिण्ड मात्र होइन। त्यसलाई त बरु आकार स्वरूप दिएको हुन्छ तपाईँभित्र बजेको गुप्त आत्माले। अनुहार इमोर्टल आत्माको मोर्टल छवि चित्र हो। तपाईँको अनुहार आत्माको मूर्त स्वरूप हो। त्यसरी ऐना सामु उभिए मैले आफ्नो मोर्टल मुहारलाई हेरेँ। भयातुर आँखाले यहाँ आत्माको कुनै जीवावशेष थिएन। आत्मच्युत अनुहार। उफ। सपनामा त्यसै गरी रजस्वला शर्माले ऐनामा आफूलाई निहालेर हेरेकी थिए। ट्याटु नै ट्याटु खोपिएको उसको फोसिलाइज अनुहार म कसरी भुल्न सकुला? सपनामा रजस्वलाले गुप्ताङ्गको झाडीमा फुलेको एउटै मात्र सेतो फुल, माफ गर्नु, सेतो रौँ टिपेकी थिए र त्यसलाई कफी टेबलमा थपक्क राखेकी थिए। मेरो नजर ऐनाबाट सर्दै सर्दै हठात मुनिको कफी टेबलमा ओर्लियो। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? कफी टेबलको चिल्लो कालो सतहमा एउटा सेतो घुम्रिएको रौँ जस्ताको तस्तै थियो। I was shocked to death. सेतो रौँलाई मैले चाँदीको बाटुलो मखमली बट्टाभित्र राखिदिएँ। त्यसपछि बाँकी थियो एउटा काम, भित्तामा हेर्नु, जहाँ खर्पनमा बसेकी बच्चीको A Child of Forgotten Times नामक तस्बिर झुन्डिएको थियो। त्यहाँ कुनै तस्बिर थिएन। थियो त केवल एउटा किल्ला र तस्बिरले ओगटेको दाग। त्यो सपना मैले ओछ्यानमा निदाएर देखेको सपना नै थियो। या वास्तवमै मेरो कोठामा रजस्वला र कुप्रे आएका थिए, या त्यो फगत एक स्वप्न भ्रम मात्र थियो। त्यसपछि तथागत स्वप्नदर्शी मौन भयो। लामो उदेक लाग्दो मौनताले क्याबिनलाई आफ्नो अदृश्य बाहुपासमा बेर्यो। प्रतिक्रियामा डाक्टर शब्दाङ्गदले पहिलो पटक आफ्नो चस्मा निकाल्यो र मुखबाट धीमा स्वरमा अनबिलिभेबल, अनबिलिभेबल उच्चारण गर्दै आफ्नो रिभल्भिङ चेयरबाट उठ्यो। चस्मालाई टेबलमा राख्यो। टेबल र तथागतलाई केन्द्रबिन्दु मानी दुई पटक फन्को मार्यो। तथागतको धारमा अल्झेको ड्रेडलक्सको 5 मुठा जगल्टेको केसलाई पालै पालो औँलामा खेलाउँदै खेलाउँदै तेस्रो पटक अनबिलिभेबल भन्यो। कुनै कुनै मन्त्रोच्चारण गरे सरी। तथागत स्वप्नदर्शी उसै गरी घोप्टिएरै बसेको थियो। मस्तिष्कलाई टेबलको बोर्डरमा अवस्थित नाडीमा अड्याएर डाक्टर शब्दाङ्गदको अन्तिम अनबिलिभेबल सुनेर उसको टाउको चलमलायो। नाडीहरू अनफोल्ड भई बोर्डरबाट झरे। दायाँ गाला टेबलमा फ्ल्याट भई अडियो। आँखा उघ्रिए। यद्यपि नाडीहरू टेबल मुनितिर तुर्लुङ्ग झुन्डिएकै थिए। झ्यालको खापमा अडेसिँदै डाक्टर शब्दाङ्गदले सोध्यो, त्यसपछि के गर्नुभयो? त्यसपछि के गर्नु? बजार गएँ। अनि न्युरोको गुटपाक पसलबाट 1 किलो कालो र 1 किलो ग्रे अङ्गुर किने। निकोनको सोरुम गएँ लेन्सको फिल्टर किन्न। अनेक लेन्सहरू बोक्ने वाहियात झन्झटबाट मुक्त हुन म केवल एउटै ट्यामरोन 18-270 लेन्स युज गर्ने गर्छु। अनेक थरीका zoom and wide angle lens बोकी हिँड्नु बडो दिक्क लाग्दो हुन्छ। अनि पसलेले फिल्टर उपलब्ध गराउन सके केही समय लाग्ने जानकारी दियो। पसल सुनसान थियो।
मलाई निन्द्रा लाग्न थाल्यो। तपाईँको सोफामा केही बेर निदाउन सक्छु कि भनी पसलेलाई सोद्धा उसले निदाउने मात्र होइन, ढुक्कै सपना देखे पनि हुन्छ, पैसा लाग्दैन भन्यो। त्यसपछि म निदाएँ अनि सपना देखेँ। अनि बाथरुमबाट रजस्वला शर्मा भिजेको कपालसितै कोठामा देखा परे। मेरो कोठामा बेडरुममा ऊ नाङ्गै थिए। त्यसपछि अरू पाँचवटा सपनामा पनि ऊ सदा नाङ्गै हुन्थे। शरीरमा ससाना पानीका फोकाहरू टाँसिएकै थिए। पानीका केही दाना भुइँमा झर्दै थिए। ऊ ऐना सामु थिए। चित्रै चित्र कुदिएको आफ्नो विचित्रको अनुहारलाई केही बेर चुपचाप निहालेर हेरे। निधारको तेस्रो नेत्रलाई औँलाले कोट्याए जस्तो गरे। आफ्नो आङलाई ओल्टे कोल्टे पार्दै ऐनामा हेरे। बायाँ हात उठाएर दायाँ हातले काखीका पुत्लाहरूलाई चलाए। गुप्ताङ्गको झाडीमा अर्को एउटा सेतो फुल फुलेछ। रौँलाई जतनका साथ टिपेर कफी टेबलमा राखे। अनि फ्रिजबाट सिगरेट केस उठाए। अनि ब्ल्याक गियरको खिल्ली निकाले। अनि सिगरेट सल्काएर ढोका खोले। एक पफ धुवाँ उडाइवरी अन्धकारमा बिलाए। अनि पसलको सोफामा म बिउजेँ। फिल्टर आइसकेको रहेछ। किने। खुद्रा पैसा फिर्ता गर्दै पसलेले तपाईँको निन्द्रा कस्तो लोभलाग्दो भन्यो। उसले लेन्स र फिल्टर किन्न आउने ग्राहकहरू मेरो सोफामा निदाउँछन् र सपना देख्छन् भन्यो। प्राय नाङ्गो सपना देख्छन् भन्यो। Beware of your dream. मेरो सोफामा बसी देखिएको सपना साँचो हुन्छ पनि भन्यो। अनि पसलबाट निस्केँ। दिनभर धुवाँको खोजमा भौतारिएँ। जहाँसम्म मलाई लाग्छ त्यो दिन मैले धुवाँको जङ्गल शीर्षक अन्तर्गतको धुवाँ खोज्नु थियो। तर विडम्बना के रह्यो भने म सहरमा पो धुवाँको जङ्गल खोजिरहेको थिएँ। म एकसुरो भएको हुनुपर्छ। सपनाले मलाई डिस्टर्ब गरेको हुनुपर्छ सायद। तर आश्चर्य त त्यति बेला भयो जब स्वयम्भूको डाँडाको घोप्टे भिरालो झाडीमा मैले धुवाँको जङ्गल फेला पारेँ। कविताको दुब्लो किताब। किताबसितै झाडीमा युज कन्डोम र रगत कटकटिएको सेनिटरी प्याड थिए। किताब कुनै भगवान हो कि देवताले लेखेको रहेछ। कन्डम पनि देवताकै हुनुपर्छ। भगवान देवता नभई ईश्वर पो हो कि? को ईश्वर? ईश्वर त मन्दिरभित्र पो हुनुपर्थ्यो, झाडीमा। मैले त कवि ईश्वर वल्लभको कुरा गरे हुँ। धुवाँको जङ्गल उनैले लेख्या हुन् क्यारे। अनि साँझपख अबेर गरी घर फर्केँ। 15 दाना ग्रे अङ्गुर खाएँ। त्यसपछि अर्को 15 दाना कालो अङ्गुर खाएँ। कफी टेबलको सेतो घुम्रिएको रौँलाई चुपचाप हेरेँ। त्यसलाई पनि चाँदीको मखमली बत्तामा अर्को रौँसित राखिदिएँ। फ्रिजको सिगरेट केस खोली हेरेँ। त्यहाँ त अब जम्मा 5वटा ब्ल्याक गिया मात्र बाँकी थिए। डाक्टर शब्दाङ्गदले तथागत स्वप्नदर्शीलाई पुनः एक फन्को मार्यो अनि आफ्नो सिटमा गई बस्यो। तथागतको टाउकोलाई केही बेर आँखा नजिम्क्याइकन हेरिरह्यो। लगत्तै बसी बसी रिभल्भिङ चेयरलाई अगाडि घचेट्यो। मुनिको बाक्लो स्पन्ज कार्पेट ओछ्याएको भुइँमा पलेटी मारेर बस्यो। क्लाइन्टतर्फ हेऱ्यो, जहाँ टेबलबाट दुई हात हावामा तुर्लुङ्ग झुन्डिएको थियो। दुई हातलाई पालै पालो हेऱ्यो। दुवै हात बाँधिएका, मुठी कसिएका थिए। मुठीभित्र केही चिज, थोक वस्तु थिए कि उसले राम्रोसित देख्न सकेन। क्लाइन्ट तथागत स्वप्नदर्शीको एक सुरको आवाज एकनासले चिरबिर चिरबिर गरिरह्यो। जीवनमा कैयौँ यस्ता घटनाहरू हुन्छ जसको उत्पत्तिको स्रोतबारे तपाईँ अनभिज्ञ हुनुहुन्छ। घटना केवल स्थूल वस्तु वरपर प्रोजेक्ट हुने यावत छवि छाया मात्र होइन, बरु त्यसलाई त कुनै न कुनै अदृश्य चिज या सूक्ष्म पदार्थले गाइड गरिरहेको हुन्छ जसलाई तपाईँ चेतना भन्न सक्नुहुन्छ। समस्या के मात्र भइदिन्छ भने मनुष्य घटनालाई फगत एक मनोगत या एकाङ्गी एकाइमा मात्र हेर्छ। सिगरेट केस, घुम्रिएको रौँ, ब्ल्याक गिया, a child of forgotten times इत्यादि त केवल एक स्थूल इकाइ थिए जसको वरिपर सिलसिलेवार घटनाहरू घटित भइरहेका थिए, जसलाई कुनै अदृश्य चेतनाले गाइड गरिरहेको थियो। म त्यो अदृश्य चेतनाको भिक्टिम थिएँ। रजस्वला सपनामा आइ नै रही। कफी टेबलका रौँहरू छाड्दै गई। कफी टेबलमा रौँहरू छाड्दै गई। उता सिगरेट केसबाट ब्ल्याक गिया गायब हुँदै गयो। डाक्टर शब्दाङ्गद उठ्यो र कुर्सीमा बस्यो। चस्मा लगायो। क्लाइन्टले पनि टेबलबाट आफ्नो टाउको उठायो। डाक्टरको आँखामा हेर्दै भन्यो। अन्तत सम्पूर्ण ब्ल्याक गिया गायब भए। सिगरेट केस खाली रित्तो भयो। चाँदीको बाटुलो बत्तामा मैले जम्मा गरेका सेता रौँहरू गने। ती 7वटा थिए। 7वटा ब्ल्याक गियाको बदलामा मैले पाएको थिएँ गुप्ताङ्गका 7वटा सेता घुम्रिएका रौँ। अब 15 दाना ब्ल्याक अङ्गुर खान पाए हुन्थ्यो। क्याबिनको ढोका उघ्रियो। किस्ती लिएर आई सुश्री अक्षता कुँवर। उसले ब्ल्याक एन्ड व्हाइट गाउन लगाएकी थिए, स्लिभलेस। दुई स्तन बीचको खाँच, नाभिस्थल र योनि भागलाई दुई फ्याकमा विभाजित गरिएको एकापट्टि ब्ल्याक र अर्कोपट्टि व्हाइट स्लिभलेस गाउन लगाएकी सुश्री अक्षता कुँवरको किस्तीमा काँचको कलात्मक कचौरा थियो, जहाँ तपाईँ 15 दाना काला अङ्गुर देख्न सक्नुहुन्थ्यो। अङ्गुरको कचौरालाई तथागततिरको टेबलको भेगमा राखिदिए। डाक्टर शब्दाङ्गदले मुख खोल्यो, अङ्गुर खान नभई बोल्न। कस्तो आश्चर्य, कस्तो अवास्तविक। तपाईँसित घटेको घटना सपना र विपनाको क्रस ब्रिदिङ रहेछ। कस्तो अपत्यारिलो, कस्तो अविश्वसनीय। अनि यसलाई चाहिँ के भन्नुहुन्छ नि भन्दै तथागतले अहिलेसम्म टेबल मुनतिर झुन्डिएका दुई हातलाई टेबलमा पसार्यो।
हातमा च्यापिएका कसिएका चिजहरूलाई मुक्त गर्यो। टेबलमा चाँदीको बाटुलो मखमली बट्टा र काठको कलात्मक सिगरेट केस थियो। डाक्टर शब्दाङ्गदको आँखा सिगरेट केसमा अडियो। बट्टालाई समात्यो, ढकनी खोल्यो। त्यहाँ बट्टाभित्र ब्ल्याक ज्ञको नामो निशान थिएन। त्यहाँ सिगरेटका खिल्ली थिएनन्। सिगरेट केस सिगरेटविहीन थियो। बट्टालाई जस्ताको तस्तै टेबलमा राखिदियो। अक्षता कुँवरको घुम्रिएको दृष्टि चाहिँ चाँदीको सानो बट्टामा पर्यो। उसले बट्टालाई आफ्नो हातमा राखी अर्को हातले बट्टा खोली। बट्टाबाट औँलाले च्याप्दै पालै पालो सातवटा सेता रौँलाई टेबलमा राख्न थाली। तथागतले अङ्गुरका दाना चबाउँदै डाक्टर र उसकी गर्लफ्रेन्डलाई पालै पालो हेर्न थाले। दुवैको अनुहार उसलाई बेस्वादको खल्लो खल्लो लाग्यो। अनि उसको नजर घुम्रियो र रौँहरूमा पर्यो। त्यसपछि फेरि घुम्रियो र सिगरेट केसमा पर्यो। उफ, यो के आश्चर्य भयो! सिगरेट केसको धारमा त्यो अक्षर कहाँबाट आयो? आकाशबाट झऱ्यो कि पातालबाट निस्क्यो? यसअघि त त्यो अक्षर त्यहाँ कुदिएको थिएन। मेरुदण्डको फेदमा उसलाई कसैले सियोको टुप्पाले चसक्क घोचिदिए झैँ लाग्यो। सिगरेट केसको धारमा ठुलो आकारको घुम्रिएको ज्ञ थियो। ज्यादै स्पष्ट त्यो कालो अक्षर, त्यो कालो ज्ञ।